डिएम साहबलाई भेट्ने कार्यक्रम थियो तर भेट्न सकेनौँ। हामीले एडिएम जेनरललाई भेटेको छौँ। हामीले स्पष्ट एडिएम महोदयज्यूलाई भनेको छौँ, जनताको खिलाफ गयो भने 2017को जस्तो सिचुएसन फेरि पनि हुनसक्छ। हामीले भनेको छौँ, हामीलाई कपुरस्थानको जस्तो शान्ति चाहिएन। यो जिटिए जनताको खिलाफमा गएर सरकारले जुन एक्सर्साइज गर्दैछ यो जनताको विरुद्ध छ। भोलि गएर जनताले सडकमा आन्दोलन गर्यो भने पोलिटिकल पार्टीको हातमा केही पनि रहँदैन, हामी सिचुएसन सम्हाल्न सक्दैनौँ। यसैले हामीले सरकारलाई निवेदन गरेको छौँ डिएमको मार्फत, यो जिटिएको चुनाव सँगसँगै जिटिएलाई नै खारिज गर्नुपर्छ, किनभने मेजोरिटी पिपलले जिटिएलाई चाहेको छैन अनि दार्जिलिङ पहाड तराई डुवर्सको जनताको एसपिरेसन जनआकाङ्क्षा जिटिएले बोक्नु सक्दैन। यसैले राज्य सरकारले दार्जिलिङ पहाड तराई डुवर्सको जनतासँग भारतीय गोर्खासँग बिट्रोय गरेको हामीले महसुस गऱ्यौँ अनि जनताले पनि त्यही चिजलाई महसुस गरेको छ र त्यो जनताको आवाजलाई आज हामी पुर्याउन आएका हौँ डिएम मार्फत। किन कसरी बिट्रोय गर्यो भन्दाखेरि राज्य सरकारले पनि भनेका थिए कि म दार्जिलिङ पहाडको लागि पिपिएस गर्छु अनि राज्य सरकार पनि केन्द्र सरकारले डाकेको पहिलो त्रिपक्ष वार्तामा सम्मिलित भएको हो। तर आज जनता प्रतीक्षामा थिए कि राज्य सरकारले पनि राम्रो स्टेप उठायो, त्रिपक्ष वार्तामा सहभागी जनायो, अब दार्जिलिङ पहाडको उन्नति हुन्छ, दार्जिलिङ पहाडले चाहेको न्याय पाउँछौँ भनेर जनता पनि बसेका थिए। तर हठाहत यो जुन प्रकारले जिटिए चुनावको एक्सर्साइज हुँदैछ, जनताले आफूसँग गद्दारी गरेको, बिट्रोय गरेको महसुस गरेको छ अनि यही आवाजलाई हामीले पुर्याउन चाहेको हौँ। जनताको कोर्पोरेसन बिना, जनताको सहयोग बिना कुनै पनि चिज सक्सेस हुन सक्दैन। त्यसैले हामीले भनेको छौँ राज्य सरकारलाई जनताको एसपिरेसनको खिलाफमा नगइदिने, किनभने यसले सिचुएसन खराबभन्दा पनि खराब स्थिति ल्याउनु सक्छ। त्यसैले हामीले खबरदारी गर्नु थियो। अनि 5 वर्षसम्म जिटिएको चुनाव बिना पनि पहाड ठिकठाक नै थियो। तर आज आएर जब देशको गृहमन्त्रीज्यूले जिटिए चुनावले दार्जिलिङ पहाड तराई डुवर्सको गोर्खाहरूको एसपिरेसन फुलफिल गर्नु सक्दैन भनेकोदेखि चाहिँ यहाँ जिटिएको एक्सर्साइज हुन थालेको छ। हामीले खबरदारी गर्न चाहेको हो, जुन व्यवस्थामा पब्लिकको सहभागी हुँदैन, जुन चिजमा जनता खुसी हुँदैन, त्यो चिज कहिले पनि सक्सेस हुन सक्दैन। देशको अन्य भागहरूमा हेर्छौँ भने जनताले नचाहेको चिजलाई जबरजस्ती थप्दाखेरि खराब स्थिति आएको छ। हामी पनि चाहँदैनौँ कि दार्जिलिङमा अशान्ति होस् भनेर, तर हामीलाई शान्ति, च्यानघारीको शान्ति पनि चाहिएको होइन। हाम्रो जुन माग छ पर्मानेन्ट पोलिटिकल सोल्युसन, यसमाथि टक्स भएको छ, पहिलो राउन्डको टक्स सुरुवात भएको छ। यसमा अब सरकार साथसाथै सरकार पक्षको दार्जिलिङ पहाडको कतिपय पार्टीहरूले पनि भाँजो हाल्नु हुँदैन, किनभने जनता चाहिँ अन्धो छैन, जनताले माफ गर्ने छैन। यसैले हामी जनताको आवाज बनेर राज्य सरकारलाई पनि केन्द्र सरकारलाई पनि हामी अपिल गर्छौँ, चाँडोभन्दा चाँडो दोस्रो राउन्डको वार्ता सुरुवात गर्नुपर्छ, जुन पहिलो राउन्डको टक सुरुवात गरिएको छ। जिटिएले कतै पनि भारतीय गोर्खाहरूको आकाङ्क्षा पुरा गर्नु सक्दैन, पुरा गर्न सक्छ त केवल चुनिन्दा एक दुईजना नेताहरूको मात्रै गोजी भर्न सक्छ। यो जिटिए हाम्रो मागै होइन, जेएनएलएफ पार्टीले जिटिएसँग सरोकार राख्दैन। त्यसैले जिटिएको चुनाव सँगसँगै जिटिए रद्द हुनुपर्छ भन्ने हाम्रो सरकारसँग माग हो। यसै मागलाई लिएर देशको गृहमन्त्री आज विरोधमा जिटिएको हुनुहुन्छ, गोजमुमो पार्टी पनि आज विरोधमा हुनुहुन्छ भने एकैजना सिग्नेटोरी स्टेट गभर्मेन्ट मात्र जिटिएको पक्षमा छ। अब तपाईँहरूले सोच्नुहोस्, दुईटा पक्षले विरोध गरिरहेको छ, जनताले विरोध गरिरहेको छ भने यो चुनाव गराउँदा स्थिति के हुन्छ? यो राज्य सरकारले रेस्पोन्सिबिलिटी लिनुपर्छ। भोलि गएर दार्जिलिङ पहाड केही पनि हुनसक्छ, त्यसको जिम्मेवार जेएनएलएफ पार्टी रहने छैन, त्यसको जिम्मेवार राज्य सरकार हुनेछ, त्यसको जिम्मेवार स्थानीय प्रशासन हुनुपर्नेछ, किनभने जनताको आकाङ्क्षा विरुद्ध जानु हुँदैन भनेर हामीले अगावै सतर्क गरेको छौँ र हामीले निवेदन गरेको छौँ, यो जुन ग्राउन्ड रियालिटीको कुरा छ यसलाई तपाईँले राज्य सरकार मार्फत पुर्याइदिनुहोस्, तपाईँ मार्फत राज्यको मुख्यमन्त्री समक्ष पुर्याइदिनुहोस् भनेर हामीले निवेदन गरेको छौँ। उहाँले पुर्याइदिने वचन दिनुभएको छ र यो जेएनएलएफ पार्टीको प्रोटेस्टको पहिलो चरणको प्रोटेस्ट हो।
यसमा कान ठाडो गरिएन भने अब हामीले अर्कै रणनीति पनि बनाउनु पर्छ। तर it's depend on state गभर्मेन्टको पोलिसी, राज्य सरकारको पोलिसी के रहन्छ, चलो पहाडमा जाए जुन हिसाबको त्यस्तो प्रकारको रवैया अपनाउँछ भने त्यसको स्थिति अर्कै हुन्छ। हामीले भन्यौँ हामी जिम्मेवार हुँदैनौँ, जनता खुसी छैन, खुसी नभएको चिजमा नरहे बाँस नबजे बाँसुरी भन्ने एउटा भनाइ छ, त्यो स्थिति पनि आउन सक्छ। यसैले हामीले यो निवेदन साथसाथै यो अपिल गरेर आज हामी डिएम कार्यालयमा आएका छौँ र भोलि सबै ब्लक्सहरूलाई, एसडिओ अफिसहरूलाई अझै अन्य जग्गामा दिने कार्यक्रम हाम्रो रहनेछ। हाम्रो सपोर्ट रहँदैन। हाम्रो भनाइ हो जिटिएले जनताको आकाङ्क्षा पुरा गर्नु सक्दैन। 396 त के 796 दिँदाखेरि पनि जिटिएले जनताको आकाङ्क्षा पुरा गर्नु सक्दैन, किनभने यो असंवैधानिक व्यवस्था हो। असंवैधानिक व्यवस्था भएको कारणले गर्दा आज राज्य सरकारको मनमानी यहाँनिर चल्दैछ। जुन दिन संवैधानिक व्यवस्था चल्छ यो संवैधानिक तौर तरिकाले चल्दछ। यसैले हामी यो मुद्दालाई सपोर्ट गर्दैनौँ। तर जिटिए चुनाव साथसाथै जिटिएको खिलाफको जुन उहाँहरूको भनाइ छ, जुन सोचाइ छ, त्यसमा हामी सहमत छौँ।
अर्को कुरो हेर्नुहोस्, अर्को कुरो के हो भनेदेखि।
जो चाहिँ रातारात गएर जिटिएमा डिल गर्दैछ कलकत्ता गएर, होइन? हामीले सुन्दैछौँ कलकत्तामा गएर डिल गरेर जिटिए डिमान्ड गरेर। हाम्रो भनाइ के छ भन्दाखेरि यो जिटिए विघटन हुनुपर्छ, जिटिए रद्द हुनुपर्छ भन्ने चाहिँ गोरामुमोको मात्रै डिमान्ड होइन, यो जनताको हो। र अपोजिसन पार्टीले यहाँको जनतालाई रिप्रेजेन्ट गर्छ भने अपोजिसन पार्टीको नेतृत्वले यो कुरालाई सही तरिकाले बुझ्नुपर्छ र जनतालाई न्याय दिन चाहन्छौँ भने, जनतालाई न्याय दिन चाहनुहुन्छ भने, जनताको आकाङ्क्षा पुरा हुन्छ भनेर तपाईँहरूले सोच्नुहुन्छ भने जिटिएलाई तपाईँहरूले फ्याँकेको हुनुपर्छ, जनतासँग तपाईँहरू उभिएको हुनुपर्छ, न कि जनताको काँधमा चढेर फेरि जिटिएमा राल चुहाउनेहरू अब जोगिनुपर्छ। हेर्नुहोस्, हाम्रो भनाइ स्पष्ट छ, किनकि हामी सुन्दैछौँ रातारात कलकत्ता गएर स्टेट गभर्मेन्टलाई पनि मिसगाइड गरिँदैछ, यहाँ भिड देखाएर यस्तो फल्ना फल्ना भनेर यहाँनिर फेरि जिटिएलाई हाल्नु भनेको चाहिँ स्टेट गभर्मेन्टलाई मिसगाइड गर्नु हो। र स्टेट गभर्मेन्टको पनि जति पनि यहाँको प्रशासनहरू छ, स्टेट गभर्मेन्टको जति पनि कार्यकर्ता के के छ, उहाँहरूले मिसनरिजहरू छ, उहाँहरूले बुझ्नुपर्छ यहाँको ग्राउन्ड रियालिटीलाई। एक दुईजना नेताहरूको भनाइ सुनेर, एक दुईजनाको चाप्लुसीमा लागेर, एक दुईजनाले मिसगाइड गर्दाखेरि त्यो कुरालाई नसोची मिसगाइड भइदिएर फेरि भोलि पहाडको स्थिति बिग्रिन्छ भने त्यसमा जिम्मेवार राज्य सरकार मात्रै होइन, यहाँको जति पनि कलकत्ता धाउने अपोजिसन पार्टीहरू छ उनीहरूले पनि जिम्मेवारी लिएको हुनुपर्छ भनेर हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भन्न चाहन्छौँ आज चाहिँ। हेर्नुहोस्, किनकि हामी कहिले पनि इलेक्सनको राजनीतिमा गएनौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हाम्रो भनाइ स्पष्ट छ, हामीलाई माटो र चिनारी र हाम्रो संरक्षण, गोर्खा जातिको संस्कृति परम्पराको संरक्षण चाहिएको हो। हेर्नुहोस्, विकास नाला झोडामा जानेहरू एकपट्टि छन्, हो हामी मान्छौँ यो कुरालाई, यो कुरा चाहिन्छ त्यो पनि मान्छौँ। तर आज एक मुष्टमा उभिएर जब 2017 को आन्दोलन थेक्नु सक्यो यो जनताले, 2017मा त्यत्रो शहीद बनाएर जिटिएको विरुद्धमा जाँदाखेरि त्यत्रो शहीद बनाइसकेपछि अब त्यो शहीदहरूको कदर नगर्नु चाहिँ यहाँको अपोजिसन पार्टीहरूले बुझ्नुपर्छ। त्यो शहीदहरूको कदर त गरिदिनुहोस् एटलिस्ट। यहाँनिर रोटी भात खानु राजनीति नगरिदिने, जिटिएमा राल चुहाएर भोलिको दिनमा पनि इलेक्सन हुनसक्छ। हामी आज एकमुष्ट उभिएर, एकमुष्ट भएर, एकमुष्ट एकसाथ उभिएर बलियो व्यवस्था ल्याएपछि त्यहाँ पनि त इलेक्सन हुन्छ। त्यो इलेक्सनमा तपाईँहरू लड्नुपर्छ। र हाम्रो भनाइ केन्द्र सरकारलाई पनि छ, अब केन्द्र सरकारले पनि सुन्नुपर्छ। जुन चाहिँ रोकिएको ट्राइपार्टाइट मिटिङ छ, त्यो ट्राइपार्टाइट मिटिङलाई इमिडिएट कल गरेर ट्राइपार्टाइट मिटिङ चालु गर्नुपर्छ र गोर्खा जातिले दिएको मतको कदर गरेर यहाँको गोर्खा जातिलाई न्याय दिनुपर्छ भनेर यहाँबाट हामी अपिल गर्न चाहन्छौँ केन्द्र सरकारलाई पनि। Thank you.
केन्द्रीय समितिको एउटा 5 सदस्यीय प्रतिनिधि टोलीले दार्जिलिङका डिएम एस पोन्नम्बलमलाई भेट्नको निम्ति हामी आएका थियौँ। उहाँको अनुपस्थितिमा एडिएम जेनरललाई हामीले आज एउटा स्मारक पत्र हामीले चढाएका छौँ डेपुटेसनको माध्यमले। र विशेष यो स्मारक पत्र हामीले भारत सरकारको, भारतको होम मिनिस्टर माननीय श्री अमित शाह, पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता बन्दोपाध्याय अनि पश्चिम बङ्गालका राज्यपाल श्री धनखड महोदयलाई हामीले पठाएका छौँ।
र यो तीनवटै हाम्रो जुन पत्र छ, यो पत्रमा हामीले यस प्रकारले उल्लेख गरेका छौँ कि दार्जिलिङमा जुन प्रकारको आन्दोलन भयो, 2017 को आन्दोलन, त्यो आन्दोलनको माध्यमद्वारा नै अलग राज्यको मागको एउटा बाटो खुलिएको थियो। अनि त्यस समयमा त्यति बेलासम्म जिटिए सञ्चालन गरिरहेका दल अथवा समूहले उनीहरूले जिटिएबाट रिजाइन गरेर यो जिटिए छोडेका थिए र जिटिए छोडेर 105 दिनको लामो आन्दोलन भयो, जुन आन्दोलनमा हाम्रो 13 जना 14 जना मानिसहरू पनि मारिए, धेरैजनाको ज्यानमालको क्षति भयो, धरपकड भयो, धेरैको घर जल्यो। र यो लामो आन्दोलन पछि सरकारले शान्ति श्रृङ्खला कायम गर्नुको निम्ति विभिन्न प्रकारको नाममा विभिन्न प्रकारको दमन पीडन पहाडमा चल्यो। र त्यस अवधि एउटा राजनीतिक नेतृत्वको ठुलो अंश नै यहाँबाट पलायन भएर गएका थिए उनीहरू। अनि दार्जिलिङ पहाडमा एउटा कस्तो भनेदेखि राजनीतिक प्रतिबन्धको स्थिति दार्जिलिङमा भएको थियो, जुन चाहिँ 2021 पछि बिस्तारै बिस्तारै यो सचल हुन गयो। तर यो 2021 मा सचल हुने क्रममा नेतृत्वहरू कोही बङ्गालपन्थी भए है, र हामी जो भारत सरकारलाई यो अलग राज्यको कुरा समस्याको समाधान गर्नुपर्छ, अलग राज्यको माग पुरा गर्नुपर्छ, अथवा भारत सरकारले उनीहरूको बीजेपी पार्टीको जुन इलेक्सन मेनिफेस्टो अथवा सङ्कल्प पत्रमा जुन प्रकारले पर्मानेन्ट पोलिटिकल सल्युसन हामी गोर्खाहरूको निम्ति गर्छौँ भन्ने उल्लेख गरिएको थियो, यसको आधारमा भारत सरकारलाई चाप दिएर एउटा वार्ता चलाउने, त्रिपक्षीय वार्ताद्वारा समस्याको समाधान गर्ने क्रममा एउटा पहल चल्यो, जो चाहिँ 2021 को अक्टोबर महिनामा पहिलो वार्ता पनि भयो। त्यसपछि दोस्रो वार्ताको कुरा चलिरहेको थियो। यस अवधिमा अब सरकारले एक महिनैपछि गर्छु भनेको, तर त्यो वार्ता हुन सकेको थिएन। र यो आएर अब अचानक अहिले बङ्गाल सरकारद्वारा गराउने जुन प्रकारको प्रक्रिया सुरु गरेको कुराहरू हामीले विभिन्न सञ्चार माध्यमद्वारा चाल पायौँ। यसलाई लिएर हाम्रो तीव्र आपत्ति रहेको छ। हाम्रो मानिसहरूको, हाम्रो गोर्खाहरूको जुन प्रकारको त्याग र बलिदान, सेक्रिफाइस अथवा जनताले त्यागेको, जनताले रद्द गरेको, रिजेक्ट गरेको यो व्यवस्था पुनः सरकारले स्थापित गर्नु भनेको चाहिँ यहाँको जनताको एसपिरेसन, यहाँको जनताको इच्छा र आकाङ्क्षामाथि कुठाराघात गरिनु हो। भारत सरकारले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन यो भारतको संविधानको दायराभित्रबाट गर्छु भनेर भनेका छन्। हिजोअस्ति मात्रै 6 तारिकको दिन, 5 तारिकको दिन सिलगढीमा भारतका गृहमन्त्री माननीय श्री अमित शाहज्यू आएर जिटिएले दार्जिलिङको गोर्खाहरूको समस्याको समाधान हुँदैन है, हामी भारतको संविधानको दायराभित्र गोर्खाहरूको समस्या समाधान गर्ने एउटा पहल गरिरहेका छौँ, समाधान खोजिरहेका छौँ भनेर उहाँले वक्तव्य पनि दिनुभएको थियो। त्यस्तै प्रकारले 2021 को चुनावको अवधिमा पश्चिम बङ्गालकी माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन आम्रा देबो भनेर उहाँको पनि एउटा कमिटमेन्ट थियो। तर त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन नगरिकन फेरि फर्केर आएर पुरानै जिटिएको व्यवस्था यहाँको मान्छेलाई थोप्नु भनेको चाहिँ सरासर यहाँको मानिसहरूको गणतान्त्रिक अधिकारमाथि, यहाँको जनताको इच्छा र आकाङ्क्षामाथि, एसपिरेसनमाथि ठुलो कुठाराघात हो। यसको हामी तीव्र विरोध गर्दछौँ र सरकारले यो पहल नगरोस्, बल्कि समस्याको समाधानको निम्ति जुन चलिरहेको वार्ता छ, वार्ताद्वारा यो समाधानको बाटो खोलियोस् भन्ने कुराहरू उल्लेख गरेर हामीले आज यो तीनवटा पत्र पार्टीको पक्षबाट डिएमको माध्यमद्वारा हामीले पठाएका छौँ।
यो सम्झौता प्रतिक्रिया।
हेर्नुहोस्, हामीले जिटिए चाहिँ सुरुदेखि नै विरोध गरेको हो। न 396वटा मौजाको कुरा पनि छैन, हाम्रो जिटिएलाई मोर पावरको कुरा पनि छैन। हाम्रो कुरा हो बङ्गालदेखि बाहिर एउटा अलग्गै व्यवस्था, चाहे त्यो हाम्रो भनाइअनुसार चाहिँ भारत सरकारले अलग राज्य गठन गर्नुपर्छ भन्ने हो, तर बङ्गालदेखि बाहिर कुनै पनि व्यवस्था गर्नुपर्छ, तर बङ्गालभित्रको व्यवस्था हामीले जम्मै बङ्गालभित्रको व्यवस्थालाई हामीले अमान्य गरेका छौँ। त्यसले गर्दाखेरि हामी उहाँलाई पनि अनुरोध गर्न चाहन्छौँ। हुनसक्छ उहाँहरूको कुनै बाध्यताहरू होला, त्यो सवालहरू उठाउनु पर्ने, तर यसमा हाम्रो कुनै सरोकार छैन। जिटिएसँग सम्बन्धित विषयहरूमाथि हाम्रो सरोकार छैन। हाम्रो सरोकार भनेको भारत सरकारले बङ्गालदेखि बाहिरको व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो। अनि साथीहरूले पनि यही चिजमा हामी अपिल गर्न चाहन्छौँ। आज यो मिडियाद्वारा हामी अपिल गर्न चाहन्छौँ कि सारा भारतका 1.5 करोड गोर्खाहरूले दार्जिलिङलाई हेरेर बसी, हामी यहाँका राजनीतिक दलहरू, जुन राजनीतिक दलहरूले जिटिए जस्तो थोत्रै व्यवस्था, बङ्गालभित्रको व्यवस्थालाई हामीले स्वीकार गर्यौँ भनेदेखि भोलिको दिनमा सारा भारतका गोर्खाहरूले हामीलाई थुक्नेछन्, हामीलाई हेको नजरले हेर्नेछन्। सारा गोर्खाहरूको एउटा अभिभावकको रूपमा जुन प्रकारले दार्जिलिङ पहाडलाई हेर्ने गर्दछन्, ती यहाँका राजनीतिक दलहरूले एउटा आफ्नो आत्मसम्मान बचाउनको निम्ति भए पनि बङ्गालभित्रको यो व्यवस्थालाई हामीले नकार्नुपर्छ। साथीहरूले चौकीको, पैसाको, सहुलियतको निम्ति जुन प्रकारले यो व्यवस्था स्वीकार गर्ने कतिवटा माध्यमद्वारा हामीले सुनिरहेका छौँ, यो अत्यन्तै दुःखलाग्दो कुरो हो। अहिले सरकारले यसमा पहल गर्ने कुरा गरिरहेको छ, गरेको छैन भनेदेखि पनि हामी सबैजना एक धुर भएर लागेर भारत सरकारलाई प्रेसर गरेर, बङ्गाल सरकारलाई प्रेसर गरेर हाम्रो निम्ति बङ्गालदेखि बाहिरको व्यवस्था लागू गर्नुपर्छ, गराउनुपर्छ। जिटिए अथवा 244 अथवा 371 जस्ता बङ्गालभित्रको ललिपपमा है, बङ्गालभित्रको सुनकै पिन्जराभित्र सुनै दियो भने पनि सुनको पिन्जराभित्र हामी कदाचित बस्नु हुँदैन भन्ने कुरा अपिल हामी आजको यो प्रेसको माध्यमले यहाँका सम्पूर्ण राजनीतिक दलहरूलाई हामी अपिल गर्न चाहन्छौँ। साथीहरूले भन्दैछन् हामी जिटिए हाम्रो विषय होइन, जिटिए हामी स्वीकार गर्दैनौँ पनि भन्दैछन्, चुनावमा पनि जाने कुरा गर्दैछन्। यो दुई मुखे कुरा पटक्कै गर्नु हुँदैन। जुन कुरो हामी विरोध गर्छौँ त्यो कुरोलाई हामीले आत्मसात गर्नु हुँदैन, त्यो चुनावमा जानै हुँदैन। सरकारले चुनाव गराउँछ गराउँदैन सेकेन्डरी कुरा, तर सुरुवातमै यो नोटिफिकेसन जारी हुनुभन्दा अगाडि हामीले भारत सरकारलाई हाम्रो संसदको माध्यमद्वारा हामीले यो इलेक्सन गर्नु हुँदैन भन्ने कुरा हामीले राखिरहेका छौँ। बङ्गाल सरकारलाई पनि राख्यौँ। अनि सम्पूर्ण राजनीतिक दलहरूले आफ्नो जिम्मेवारी बोध गरेर यदि भारतमा गोर्खाहरूको एउटा बिसाउने ठाउँ, एउटा छाप्रो, एउटा वासभूमि चाहिन्छ भन्ने यदि उहाँहरूलाई अलिकति पनि लाग्छ भनेदेखि उहाँहरू सबैले जिटिएको विरोध गरेर देखाइदिनु।